हरियाली छ है हजुरहरू। हेलो एभ्रिवान, सम्पूर्णमा तपाईँहरूलाई
कहाँ जाने, यहाँ जाने कि यहाँ जाने?
यता त कहाँ
दुईटा बाटो जीवन, यो दुईटा बाटो,
के हो जीवन यो
दुईटा बाटो रहेछ जीवन।
अल्मलिनु भयो हाम्रो अभिजित सर। यहाँ के लेखिएको छ भने नि
550 meters view point रहेछ के माथि
के पनि छैन हुन त।
View point.
50 kilometre.
आहा,
हेलो एभ्रिवान, सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत पनि छ है।
गएर हेर्ने,
ए बाटो ब्लक रहेछ, बाटो ब्लक छ यहाँनिर हेर्न सक्नुहुन्छ। प्रिय हो स्टप भनेर झन् त के पनि छैन जाने, ल हिँड न त।
हेर्नु त सक्छ के जाने कि झन्
स्टप पनि छ, हामी यताबाट प्रवेश गर्दैछौँ। यो किन स्टप गरेको हो भनेर वस्तुभावहरू आउनु सक्छ भनेर होला। म पनि यस्तो तरिकाले आउनेछु है। आम्मामामा जङ्गल त सो के भनौँ, शीतल पनि छ, आनन्दित पनि छ भनौँ है। फेरि आज बिदाको टाइममा घुम्नु पनि कस्तो राम्रो लाग्छ नि त मलाई चाहिँ, त्यो कारणले नि त। जङ्गलहरू पुरा यस्तो छ फरेस्ट त। यतातिर अब कस्तो के छ सो है, करिब थाहा भएन।
त्यो पनि
एभ्री वान सम्पूर्णमा के भन्न चाहन्छु, अब के भनौँ, यो सम्पूर्ण वेस्ट बेङ्गल है सर, वेस्ट बेङ्गल हो सर।
वेस्ट बेङ्गल।
यहाँहरू सम्पूर्णमा वेस्ट बेङ्गल। हामी चाहिँ यो फरेस्ट घुमिराखेका छौँ। आजको दृश्य पुरै आम्मा दृष्टि पो लागिरहेको रहेछ हौ सर है।
आहा, भ्यू पोइन्ट त ब्लक भयो।
यस्तो आम्मा केही देखिँदैन हजुर। अरू क्यामेरा पनि आधीरी छ त हौ हजुर, के हो लजायो कि के हो?
ल्यान्डस्लाइड हेर्दैछ। आहा,
धन्यवाद प्रभु हजुरलाई।
त्यो पेलेसम्म पनि जानु सक्छ यो।
ओके, अस्ति नि अनि ए यहाँ भत्किएछ नि त अनि, ओहो भत्किएको अवस्था अन्त यत्रो अस्ति ए त्यो पनि खत्तम भएछ। यहाँहरू सम्पूर्णमा मेरो जानकारी छ, इको पार्कभित्र चाहिँ यहाँ अलिकति खस्किएको अवस्था रहेछ होइन, त्यही भएर त्यहाँनिर बाटो ब्लक स्टप भनेको रहेछ। यहाँतिर यस्तो छ है, चर्केको छ पुरै। अस्तिनीको बाढी पहिरोको कारणले गर्दा पुरै यस्तो रहेछ अरे, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। अनि वृष्टि पनि चलिरहेको छ है। यस्तो भएको कारणले यस्तो पुरै बन्द। ऊ तलको ढुङ्गा त आम्मा ठुलो छ है, आमामामा ठुलो ढुङ्गा खस्किएको रहेछ नि त प्रिय हो।
त्यही त।
यतातिर पनि यस्तो छ, यतातिर चर्किरहेको छ। त्यही भएको कारणले हामी अब चाहिँ फर्क्यौँ।
अब फर्किनुपर्छ,
यहाँसम्मको यात्रा भयो। अब ए बाटो त पुरै भत्किएको यी चर्किरहेको रहेछ पुरै, ड्याङ ड्याङ ढुङ ढुङ।
त्यही कारणले
यता पो यो जान सक्छ केही समय। ओ सर, यो अलिकति बर्सात भयो भने नि यो पनि जान्छ डाङडुङ।
जान्छ
अब यतातिर सबै त्यही भएर यहाँ बन्द गर्नुभएको रहेछ। हामी प्रवेश निषेधमा चाहिँ होइन, यो प्रवेश के भन्छ
प्रविट
प्रवेशकै लागि हो है। तर यहाँनिर अलिकति बाटो खतम भएको हामी देख्यौँ कि, त्यसको लागि चाहिँ यो बार बारेको रहेछ, मतलब त्यहाँनिर स्टप भन्नुभएको रहेछ, त्यो कारण हुन्छ। यहाँहरू सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानल हेरिरहनु होला। हुन त मेरो युट्युब च्यानलमा त्यति साह्रो चाहिँ छैनन् होइन, तपाईँहरू like comment share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु।
यो भन्नु न।
ओके, धन्यवाद यहाँहरू सम्पूर्णमा।
अब जानेछ
अब फेरि अघिकै बाटोतर्फ लाग्यौँ।